होइन, प्रहरीले अनुसन्धान अब तीव्र रूपमा गरिरहेको छ।
यदि हत्या गरेको हो भने हत्यारा यति लामो समय तन्काउँदा भाग्ने सम्भावना हुन्छ भन्ने कुराहरू पनि आइरहेछ।
होइन, अनुसन्धान यति घन्टाभित्रै हुन्छ अथवा यति दिनभित्र हुन्छ भन्ने कुराहरू छैन। अहिलेसम्म जुन मेन अब बाहिरको इन्जुरीहरू भन्ने कुरा घटनास्थल तथा लास जाँच मुचुल्काले देखाउँछ, के कारणले मृत्यु भएको भन्ने कुराको मेन पोस्टमार्टम हो। त्यो पोस्टमार्टमको प्रतिवेदन नै प्राप्त नभएको अवस्थामा एकैचोटि प्रहरी अब निर्णय पुगेर हाल्न सक्ने अवस्था भएन।
म काभ्रे जिल्लामा आएको छु, धुलीखेलमा आएको छु। यहाँहरूलाई थाहा नै छ, जुन 16 महिने बालक जसरी पानीको ट्याङ्कीभित्र रहस्यमय मृत्यु भएको छ, यो शङ्कास्पद कुराले धेरैजनालाई विवादमा पारेको छ र देशभरि सबैजनाको आँखामा आँसु छझल्किएको अवस्था छ, आँसु निस्किएको अवस्था छ, सबै चिन्तित हुनुहुन्छ। साँच्चीकै यति सानो बालकलाई कसले हत्या गर्यो त? यो विषयलाई लिएर निकै नै चर्काचर्की भएको छ र सबैजनाले एउटा मात्र प्रश्न गरिरहनु भएको छ, यदि हत्या भएको हो भने अपराधीलाई अहिलेसम्म किन कारबाही गरिएको छैन र पक्रन सफल भएको छैन, प्रहरी प्रशासन पक्रन सफल भएको छैन? यदि हत्या भएको छैन भने के कारणले त्यहाँ पुग्यो भन्ने कुराहरूलाई प्रश्न चिन्ह खडा गरिरहनु भएको छ। यसको प्रश्नका लागि काभ्रे जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी दीपक गिरिजुसँगको कुराकानी म जोड्न चाहन्छु। जसरी अहिले 16 महिने बालकको रहस्यमय मृत्युको कारणले देशमा सबैजनाले प्रश्न चिन्ह खडा गरिरहनु भएको छ, यो विषयमा प्रहरीको प्रवक्ता भएका नाताले तपाईँ के भन्नुहुन्छ?
स्वाभाविक रूपले अब 16 महिने बच्चाको चाहिँ अब त्यही जुन घरमा चाहिँ बहालमा बसेको ठाउँको प्यासेजमा भएको चाहिँ पानी ट्याङ्कीभित्र चाहिँ मृत अवस्थामा फेला परेको कुराले गर्दाखेरि अब सबैले गुनासो गर्नु स्वाभाविक हो। त्यो सम्बन्धमा जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक जयराज सापकोटा लगायत इलाका सम्बन्धित इलाका प्रहरी कार्यालयको इन्सपेक्टर निरञ्जन भट्टराई सहितको टोली तत्कालै घटना हुने बित्तिकै त्यहाँ खोजतलास गर्न पुगेर प्रहरीले नै त्यो ठाउँमा चाहिँ लासलाई फेला पारेको हो र उच्च प्राथमिकताका साथ चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ।
जसरी अहिले यदि हत्या गरेको हो भने हत्यारालाई कडाभन्दा कडा सजाय हुनुपर्छ, हत्या गरिएको होइन त्यो एक्सिडेन्टली घटना हो भने पनि यो कुरा यथार्थ बाहिर प्रहरीले छिटो ल्याउनु पर्यो, आज 6-6 दिन भइसक्यो भन्ने कुराहरू भइरहेछ, यो विषयमा के भन्नुहुन्छ सर?
होइन, प्रहरीले अनुसन्धान अब तीव्र रूपमा गरिरहेको छ। हामीले उच्च नेपाल प्रहरी सङ्गठनकै चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिकको हकमा जिरो टोलरेन्स छ। हामी कुनै पनि किसिमको कमी कमजोरी नहुने हिसाब किताबले हामीले अनुसन्धान गरिरहेका छौँ र त्यसको लागि हामीले सर्वप्रथम त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा को फरेन्सिक मेडिसिन विभागमा चाहिँ पोस्टमार्टम गर्न पठाएका छौँ। तुलनात्मक रूपमा अरू पोस्टमार्टम गर्ने जिल्लामा अरू अस्पतालहरूमा पोस्टमार्टम गर्ने ठाउँभन्दा तुलनात्मक रूपमा चाहिँ त्यहाँ चाहिँ पोस्टमार्टम विज्ञहरूको टोली हुन्छ र त्यहाँ चाहिँ राम्रो हुन्छ भनेर हामीले त्यहाँ पठाएका छौँ र उच्च प्राथमिकता दिएर जिल्ला प्रहरी प्रमुख आफै चाहिँ घटनास्थलमा जानुभएको छ। म पनि त्यो केसलाई चाहिँ अहिले खटिएर त्यो कुराहरू हेरिरहेको छु, घटनास्थलमा गइरहेको छु, सम्बन्धित व्यक्तिहरूसँग बुझिरहेको छु। केही समय पछाडि नै हामीले एउटा निर्णय पुग्छौँ। पोस्टमार्टम रिपोर्ट आइपुगेको अवस्था छैन। पोस्टमार्टम रिपोर्ट आइसकेपछि र अन्य कुराहरू के हामीले बुझ्ने भन्ने कुरा गरिसकेपछि के कसरी घटना भएको हो, के हो भन्ने कुरा चाहिँ खुल्छ।
अहिले जस्तो पोस्टमार्टमको कुरा गर्नुभयो, 6 दिनसम्म बाहिरी पोस्टमार्टम रिपोर्ट त आउनुपर्ने, भिसेरा टाइम लागे पनि यो बाहिरी पोस्टमार्टम रिपोर्ट आउनुपर्ने भन्ने जनताको गुनासोलाई यहाँले कसरी लिइरहनु भएको छ, कसरी हेर्नुहुन्छ?
होइन, हामीले त्यो त्रिवि शिक्षण अस्पतालमा खटिएको प्रहरीसँग समन्वय गरिरहेका छौँ। त्यहाँ डाक्टर साहबहरूले अब त्यो पोस्टमार्टम गर्ने काम त भयो, तर त्यो रिपोर्ट तयार गरेर हामी कहाँ आइपुगेको छैन, हामीले फलोअप गरिरहेका छौँ। अब जनताहरूले सोच्नु स्वाभाविक हो, विभिन्न निकायको आफ्नै उयोहरू हुन्छ, त्यहाँ कम्प्लिकेटेड केसहरूमा उहाँहरूको पनि मिटिङ बस्ला। अब त्यो कुरा त दिइसकेको हामी कहाँ आइ नसकेको हुनाले गर्दाखेरि अब हामीले त्यो कुरा भनेको, त्यो चाँडै नै आउँछ पोस्टमार्टम रिपोर्ट पनि।
लगभग कहिलेसम्म आउला, के छ तपाईँले उता बुझिरहनु भएको छ कि छैन?
मैले बुझिरहेको छु, मैले हिजो पनि त्यहाँको खटिएको प्रहरीको हलदार साहबसँग कुरा गरेको छु। उहाँले आज सम्बन्धित डाक्टरलाई भेटेर म जानकारी दिन्छु भन्नुभएको छ।
पीडित पक्षलाई कसरी कोअर्डिनेट गरिरहनु भएको छ, के भन्नुहुन्छ उहाँहरू?
अनि पीडित पक्षलाई त अब हिजो पनि हामी जिल्ला प्रहरी प्रमुख पनि म पनि सम्बन्धित घटनास्थलमा गएर त्यहाँ फेरि बुझ्यो, अन्य मान्छेहरूसँग पनि बुझ्यो। पीडित पक्षसँग हामी समन्वय गरिरहेका छौँ, भेटिरहेका छौँ। हामीले त्यो केसलाई चाहिँ उच्च प्राथमिकता राखेर हामीले अनुसन्धान गरिरहेका छौँ।
यहाँहरूले के भन्न चाहनुहुन्छ? सम्पूर्ण अहिले एक आपसमा औला देखाउने काम भइराखेको छ। यो कारणले गर्दाखेरि अन्य ठाउँमा रहनुभएका सबै व्यक्तिलाई मानसिक टर्चर भइरहेको छ। उहाँहरू प्रश्न चिन्ह खडा गरिरहनु भएको छ। प्रहरीले गर्नुपर्ने अनुसन्धान आफ्नो कार्य छँदैछ, तपाईँहरूले गर्नुपर्ने अनुसन्धान तपाईँले गरिरहनु भएको छ। तर ती व्यक्तिहरू जसले औँला उठाइरहनु भएको छ ती व्यक्तिलाई के भन्न चाहनुहुन्छ?
होइन, अब यो पर्सनल भ्युजमा मैले यो भन्ने त्यो भन्ने भन्दा पनि अब मैले सबै कुरा भन्ने कुरा तपाईँको टेलिभिजन मार्फत मैले जानकारी, घटनाको बारेमा जानकारी गराइसकेँ। यो 4 महिना 17 गतेको घटना हो। बच्चा हराउने बित्तिकै हराएको जानकारी आएपछि प्रहरी टोली त्यहाँ पुग्यो। प्रहरी टोली पनि यहाँ जिल्ला प्रहरी प्रमुखै पुग्नुभयो। उहाँले चाहिँ त्यहाँ गएर सबै के हेर्ने कामहरू गर्दाखेरि, खोज्ने काम गर्दाखेरि चाहिँ त्यो प्यासेजभित्रको त्यो खानेपानीको ट्याङ्कीभित्र चाहिँ बच्चाको लास चाहिँ फेला पर्यो। त्यस पछाडि नै अब जिल्ला प्रहरी कार्यालयले उच्च प्राथमिकता दिएर चाहिँ अनुसन्धान गरिरहेछ। पीडितसँग हामीले समन्वय गरिरहेछौँ र अब हामीले अरू अनुसन्धान भइरहेको कुरामा त्योभन्दा धेरै कुराहरू हामीहरू आफ्नो निर्णय यो भनेर अथवा हाम्रो चाहिँ विचार यो हो भनेर चाहिँ अब तथ्य र को आधारमा बोल्नुपर्ने कुराहरू अथवा खुल्ने कुराहरू अहिले नै अब हामीले यो भएको छ, यो यसो भइरहेछ, यहाँसम्म पुग्यो भन्ने कुराहरू आउँदैन। हामीले अनुसन्धान गरिरहेको छौँ। अब पोस्टमार्टम रिपोर्ट र अन्य केही बुझ्नुपर्ने व्यक्तिहरूसँग बुझिसकेपछि के कसरी घटना भएको, के भयो भन्ने कुराको हामी निर्णयमा पुग्छौँ।
यदि हत्या गरेको हो भने हत्यारा यति लामो समय तन्काउँदा भाग्ने सम्भावना हुन्छ भन्ने कुराहरू पनि आइरहेछ। अहिलेसम्म प्रहरीले कारबाही पनि कसैलाई नगरेको र सत्य कुरा पनि बाहिर खुलाउन नसकेको कुरालाई चाहिँ के भन्नुहुन्छ?
अनुसन्धान यति घन्टाभित्रै हुन्छ अथवा यति दिनभित्र हुन्छ भन्ने कुराहरू छैन। अहिलेसम्म जुन मेन अब बाहिरको इन्जुरीहरू भन्ने कुरा घटनास्थल तथा लास मुचुल्काले देखाउँछ। मेन कुरा के कारणले मृत्यु भयो, मान्छेको बाहिरै मृत्यु भएको थियो कि पानीमा डुबेपछि मृत्यु भएको हो कि के कारणले मृत्यु भएको भन्ने कुराको मेन पोस्टमार्टम हो। त्यो पोस्टमार्टमको प्रतिवेदन नै प्राप्त नभएको अवस्थामा एकैचोटि प्रहरी अब निर्णय पुगेर हाल्न सक्ने अवस्था भएन। अब त्यो भाग्ने अथवा भाग्न सक्ने अथवा घटना के भएर भएको भन्ने कुरा डिक्लेयर भइसकेपछि हामी अरू अपराधीहरू पक्रिने, कानुन कारवाही गर्ने कामहरू गर्छौँ।
अवश्य पनि यदि अपराध भएको छ भने काभ्रे प्रहरीले अवश्य पनि सजाय दिन्छ, उम्किन पाउँदैन।
दिन्छ त्यो कुरा अघि मैले भने त्यो त आउँ उम्किन पाउँदैन, किनभने नेपाल प्रहरीको सङ्गठन प्रमुखकै को पटक पटकको निर्देशन नै के छ भने महिला, बालबालिका, ज्येष्ठ नागरिकको हकमा जिरो टोलरेन्स छ।
जति लामो समय भए पनि उम्किन पाउँदैन।
हामीले त्यस्ता केसहरूलाई उच्च प्राथमिकतामा राखेर त्यही अनुसारले अनुसन्धान गर्छौँ। हामीले अपराधीलाई कुनै पनि हातमा छाड्दैनौँ।
यहाँको महत्त्वपूर्ण समयका लागि thank you so much. अन्तिममा के भन्न चाहनुहुन्छ मेगा टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई?
होइन, अब मेगा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामीहरूले अब के कसरी घटना भएको हो भन्ने कुरा हामी सत्य तथ्य कुरा पत्ता लगाएर यदि अपराध कोहीबाट चाहिँ कर्तव्य गरेर मारे मराएको रहेछ भने हामी कानुन बमोजिम कारवाही गर्छौँ भनेर भन्न चाहन्छु।
जस अहिलेसम्म यो मृत्यु आफै भएको हो या हत्या गरिएको भन्ने कुरा अझै अहिले खुलाउन मिल्ने अवस्था चाहिँ छैन।
अहिले सबै कुरा अब अनुसन्धानको सबै कुराहरू भइ नसकेको कारणले गर्दा अहिले नै यो भएको भनेर भन्न सक्ने अवस्था छैन।
दर्शकबिन, तपाईँ समक्ष हामीले बारम्बार यहाँको घटनाको विवरण देखाइरहेका छौँ र यहाँहरूले गुनासो गर्नुभएको सत्य तथ्य यथार्थ काभ्रे प्रहरी कार्यालयका प्रवक्ता डीएसपी साहबसँगको कुराकानी हामीले जस्ताको तस्तै तपाईँ समक्ष राख्यौँ र अवश्य पनि उहाँहरूले भन्नुभएको छ अपराधी उम्किन सक्ने सम्भावना भएका कारणले गर्दा आजको यो रिपोर्टिङ मैले पेश गरेँ र अपराधी उम्किन पाउँदैन, जति समय लागे पनि यदि अपराध भएको छ भने हामी अवश्य पनि कारबाही गर्छौँ भन्नुभएको छ। त्यहाँ सबै कुराहरू देख्दा अवश्य पनि तपाईँले बुझिसक्नु भएको छ। हामीले पनि रिपोर्टिङ पेश गरिरहेका छौँ। यहाँहरू मेगा टेलिभिजन हेर्न आग्रह गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।